के हामीले सामान खरिद गर्दा त्यसको परिमाण, मूल्य र गुणस्तर तोकिए बमोजिमको भए नभएको चेक गर्छौं? सामान खरिद गर्दा त्यसको उपभोग मिति नागे ननागेको हेर्छौं? सामान खरिद गरिसकेपछि विक्रेतासँग बिल माग्छौं? अनि के अखाद्य वा कमसल उपभोग्य वस्तु वा सेवाको बिक्री वितरण भएको भेटिएमा सम्बन्धित निकायमा उजुरी गर्छौं त? कतै हामी उपभोक्ताको व्यवस्थाकै कारण त बजारसँग सम्बन्धित यस्ता विकृतिले स्थान पाइरहेका होइनन्? खोइ त हामीले उपभोक्ताको हक अधिकारको प्रयोग गरेको। सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपतिले सुरक्षा, सूचना, छनौट र सुनुवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गरेका थिए। हरेक उपभोक्तामा आफूले उपभोग गर्ने वस्तु तथा सेवाबारे सूचना पाउने अधिकार सुनिश्चित भएको थियो। त्यस दिनदेखि विश्वभर नै उपभोक्ता दिवस मनाउन थालिएको हो। नेपालमा भने उपभोक्ता संरक्षण ऐन 2054 जारी भएपछि बल्ल यो दिवस मनाउन थालिएको हो। यो ऐनको दफा 6 मा वस्तु वा सेवाको खरिद तथा उपभोग गर्ने हरेक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूत गरिएको छ। तर बजार अनुगमन प्रभावकारी हुन नसक्दा आज पनि हरेक क्षेत्रमा उपभोक्ता सम्झौता गर्न बाध्य छन्। चाहे त्यो खाद्यवस्तुको उपभोगमा होस् या शिक्षा स्वास्थ्यको सेवा लिन होस्। खाद्यवस्तुमा गुणस्तरको कमी, तरकारीमा विषादी, तेलमा मिसावट, विद्यालयको उच्च शुल्क, औषधिमा व्यापारीकरण यी सबै भोग्न बाध्य छन् आम उपभोक्ता। सरकारी तवरबाट गरिने बजार अनुगमन नियमित हुन नसक्दा बेच्न राखिएको वस्तु कम गुणस्तरयुक्त, कम तौल र महँगो मूल्यका हुने गरेका छन्। समग्र बजार उद्योगी तथा व्यापारीको नियन्त्रणमा छ। बजारको माग अनुसार मूल्य निर्धारण हुनुपर्नेमा व्यवसायीको आलो पालो प्रथा र मनोमानीका भरमा मूल्य र गुणस्तर निर्धारण हुने गरेको छ।
कार्यान्वयनको पाटोमा हेर्दा आज उपभोक्ता अधिकार शून्यमा छ। मैले भन्नै पर्छ, राजाको पालामा पनि केन्द्रीय अनुगमन समितिमा उपभोक्ताको प्रतिनिधित्व राखिएको थियो। अहिले केन्द्रीय अनुगमन समितिमा उपभोक्ताको प्रतिनिधि काटिएको छ। अहिले मन्त्रालय, विभाग र हामी उपभोक्ता कर्मीहरूका बीचमा सहकार्य टुटेको अवस्था छ। अहिले सरकार यदि उपभोक्ताप्रति इमान्दार हुन्थ्यो भने तपाईँले अहिले हेर्नुहोस्, अहिले बाटोमा जानुहोस्, तपाईँ त्यहाँ स्वच्छ वातावरणमा हिँड्न सक्ने स्थिति छैन। बाटोलाई तपाईँले स्वस्थ ढङ्ग र स्वच्छ ढङ्गले उपभोग गर्ने स्थिति छैन। त्यसरी नै अहिले स्कुलमा विद्यार्थीहरू लुटिएको अवस्था छ। अहिले यातायात संस्थामा पनि उपभोक्ताहरू ठगिएको लुटिएको अवस्था छ। त्यसरी नै हस्पिटलमा हामीले पाउने सेवाहरूमा पनि उपभोक्ताहरू लुटिएको अवस्था छ।
बजार अनुगमन भइरहे पनि उपभोक्ताको माग अनुसारको काम हुन नसकेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। उपभोक्ता संरक्षण ऐन 2054मा उत्पादन घटाउने, माग र आपूर्ति एवं मूल्यमा प्रतिकूल प्रभाव पार्ने अपराध गरिए 3 वर्ष कैद वा 50,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै खाद्य ऐन 2023मा न्यून गुणस्तर भएमा भने 1000देखि 2000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर उचित नियमनको अभावमा यी कानुनी प्रावधान लगभग निष्क्रिय बनेको छ।
राज्यविहीनताको अनुभूति, राज्यविहीनताको अवस्था, राज्यविहीनताको महसुस, प्रभावकारी नियमन नहुनु, भएका नियम र कानुनको सार्थक रूपमा कार्यान्वयन गर्न नसक्नु, राज्यले यो दिवसलाई नारामा सीमित र कर्मकाण्डी रूपमा एक दिवस मनाएको कारणले गर्दाखेरि हामी कुनै पनि नेपाली उपभोक्ताहरूले ढुक्कका साथ वस्तु र सेवाको प्रयोग गर्न सक्ने अवस्था अहिले छैन।
अहिले जस्तो तपाईँको उपभोक्ता हक अधिकारको लागि सुनिश्चित हुनुपर्ने थियो त्यो बिल्कुलै भएको अवस्था छैन। जसरी हामीले चाहिँ अहिले चाहिँ स्थिर सरकार पाएका थियौँ, 5 वर्षको एउटा चाहिँ होइन म्यान्डेट पाएको सरकार थियो, त्यो सरकारले अहिले बिल्कुलै जनताको लागि उपभोक्ताको लागि केही गरेको अवस्था छैन। जहाँ पनि उपभोक्ता ठगेका छौँ। हेर्नुहोस्, जसरी तपाईँको अनुगमन हुन्थ्यो पहिला पहिला अलिकति व्यापारी डराउँथ्यो भने अहिले अनुगमन नभएको अवस्था छ र व्यापारीहरूको मनोमानी छ। जस्तो खाद्यान्नमा हुनु गुणस्तरहीन वस्तु छ, डेट गएका वस्तुहरू बिक्री भइरहेका छन्, यातायातमा उपभोक्ता ठगिरहेका छन्, त्यहाँ बोल्यो भने त उल्टै बोलेर जा भन्छ सहचालकहरूले। भनेपछि यस्तो अवस्था छ कि शिक्षामा हेर्न गयो भने त्यस्तै ठगिरहेका छौँ हामी। भनेपछि राज्यविहीन अवस्थामा अहिले उपभोक्ताहरू गुर्जिरहेको अवस्था छ र हामीले जुन अन्तर्राष्ट्रिय उपभोक्ता दिवस मनाएका छौँ, तर यसले तपाईँको चाहिँ यसरी चाहिँ मात्रै होइन, तपाईँको राज्यले चाहिँ यो मनाउने कार्यक्रम भन्दा पनि तपाईँको जनताको माझमा गएर सचेतना जगाउनुपर्छ भन्ने मेरो मान्यता छ।
गत साउनदेखि बजार अनुगमनबाट 100 भन्दा बढीलाई नियन्त्रणमा लिई कारवाही गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। उपभोक्ता हित विपरीत बजारीकरण गरिरहेका संस्थाहरूलाई कानून बमोजिम कारवाही गरेको विभागले बताएको छ। तर यति हुँदाहुँदै पनि बजार अझै पनि पूर्ण रूपमा व्यवसायीकै मिलोमतमा चलेको छ। गुणस्तरहीन खाद्यवस्तुको व्यापार, समय सापेक्ष ऐन कानून, जनशक्ति र स्रोत साधनको अभावमा बजार अनुगमन प्रभावकारी हुन नसकेको दावी गर्न सरकारी निकायले अझै छोडेको छैनन्।
यो विभागले, हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हेर्ने भनेको त सङ्घीय क्षेत्राधिकारभित्रका चाहिँ व्यावसायिक क्रियाकलापहरूमा कुनै किसिमको कैफियतहरू अथवा गुनासोहरू आएको खण्डमा हामीले बजार अनुगमन गर्छौँ र गुनासो नआएको सन्दर्भमा पनि हामीले चाहिँ नियमित रूपमा बजार अनुगमन गर्छौँ। तर हाम्रो सीमित जनशक्तिको र सीमित स्रोत साधनको बावजुद पनि हामीले चाहिँ हरेक दिन दुई टोली 3 टोली पठाइराखेका छौँ र अहिले यो श्रावणदेखि यता मात्रै हामीले चाहिँ 1300 वटा जति चाहिँ व्यावसायिक फर्महरूमा हामीले बजार अनुगमन गरिसकेका छौँ।
उपभोक्ता अधिकारका नाममा थुप्रै संस्था खुले पनि उनीहरूको भूमिका पनि प्रभावकारी देख्न पाइएको छैन। यहाँ एक त उपभोक्ता आफूमा नै सचेत छैनन्, न त सरकारले कडा रूपमा बजार अनुगमनलाई अगाडि बढाएको छ, जसका कारण बजारमा व्यवसायीको एकाधिकार हावी हुँदै गएको छ भने उपभोक्ता ठगिन बाध्य बनिरहेका छन्। क्यामेरा पर्सन डेभिड राईका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।